Hello and good morning peoples, it's me Kripos and you are watching your beautiful channel The Gearless Rider TGR। अनि आज चाहिँ बिहान बिहानै त के भन्नु 9:30 भइसक्यो। अनि हामी एउटा सरप्राइज लिन जाँदैछौँ, सरप्राइज एप्रिला राइडरहरूको लागि। नक्साल सोरुमले हामीलाई एउटा चिज गिफ्ट गर्दैछ होइन। अनि हाम्रो सबै एप्रिला ग्याङहरू चाहिँ त्यहाँ भेट्दैछौँ आज। धेरै भएको थियो नि त भ्लग नबना पनि, अनि मनोकामना गएदेखिबाट बनाएकै छैन भ्लगै, 1-2 हप्तै हुन लागिसक्यो। सो अनि टिकटकमा मात्रै भिडियो हाले हाल्दैछ, युट्युबमा त भिडियो हालेको छैन। अब चाहिँ युट्युबमा नि मजाले भिडियोहरू आउँछ होइन, ट्याङ्की ट्याङ ट्याङ्की ट्याङ, त्यही हो। अनि अब बिस्तारै जाने हो चिल पाराले। अनि मैले कोन बेरिङ टी सब फेर्दै होइन, टी नै फेर्दै क्या, कोन बेरिङ फेर्न लगाएको त्यो टीको धारै गएको रहेछ क्या। अनि त्यो टीको धार गएको भएर चाहिँ त्यो भनौँ न पुरै सेटै फेर्नु पऱ्यो टीसहित। अनि 5000को चुना लाग्यो, 5000 टीको, अनि कोन बेरिङको 2000, 5 6 7 7000 चुना लाग्यो। अनि हाल्नलाई 300 त्यही 7-8 हजारको चुना लाग्यो होइन कोन बेरिङ यो अगाडिको फेर्दै। अनि अस्ति भर्खर अब अर्को बनाएको, त्यत्रो गाह्रो छ हौ केटा पाल्न, किन्न सजिलो छ पाल्न गाह्रो छ क्या होइन। त्यो नि खेर केही छैन, मजाले चलिरहेको छ। अनि रेकर्ड त भइरहेको छ नि। अब फेरि अहिले यो सिल्ड हालिसकेपछि चाहिँ यो लाइटै नदेखाउने क्या, पहिला त यो लाइट देखाउँथ्यो नि त, अनि सिल्ड हालिसकेपछि लाइटै देखाउँदैन। यस्तो धुलो यार, आमा त धुलै धुलो धुलै धुलो। भाइजर लगाउँदा नि भाइजरभित्रैबाट छिर्छ हौ धुलो नि, लास्टै धुलो यार। अब गभर्मेन्टले केही गर्नु पऱ्यो क्या यार यो पोल्युसनको लागि चाहिँ। अस्ति धुलो उड्न थालेको छ भने अस्ति, अरू केही काम नगरे नि यार, यति काम चाहिँ गरिदियो हुन्थ्यो है गभर्मेन्टले। अब धुलो कन्ट्रोल गर्दै पुग्थ्यो क्या, बाटो साटो त त्यस्तै होइन। अब गभर्मेन्ट आफै चुतिया भइहालेको छ। ए के गर्छ हौ बक्लोल, तेरिका मलाई बाटो काट्ने कस्तो झ्याउ लाग्छ हौ, रोक्दै रोक्दैन भोसडीकेहरू। उताबाट आउनुलाई त्यसो जान दिनु नि यार, म त जान दिन्छु हौ सबजनालाई। क्या यार उतातिर त जाडो भएकै थिएन, यता त कस्तो जाडो भयो यार अहिले। आफू हातै ठिराइरहने, उता त जाडै भएको थिएन त हौ। यतैबाट छिरेर आउनु पर्ने चाहिँ चाँडो हुन्थ्यो, यत्रो घुमेर आएको म। छ्या के भयो होला मेरो बुद्धि यार, म किन घुमेँ यत्रो, यहीँबाट एकैछिन आउने बाटो थियो नि त। कहिलेकाहीँ के हुन्छ यार दिमाग पनि, यत्रो घुमिरहेको ल म अहिले म उताबाट घुमेर आइरहेको, यहीँबाट आउने बाटो हुँदा हुँदै। बुद्धि सुद्धि छैन केटाको, कहाँ कहाँतिर ध्यान छ अनि कहाँबाट आइहाल्छ नि। त्यही त आफूलाई अचम्म लागिरहेको यार, यस्तो सर्टकट बाटो हुँदा हुँदै उहाँबाट घुमेर फेरि कहिले नआइरहने बाटो हो नि हो भन्नु, सधैँ त्यही बाटो हिँडिरहने क्या सर्टकट बाटो, अहिले चाहिँ उहाँबाट घुमेर आएको छ क्या। फेरि के भयो मेरो दिमाग, के भयो के भयो खै, पेट्रोल सकाउनु पऱ्यो। अनि नक्सल सोरुमले चाहिँ हामी राइड जानेहरूलाई मात्रै गिफ्ट गर्नलाई हो होइन, एउटा चिज गिफ्ट गर्न लागेको हो। अब आइपुग्ला हेरौँ, केटाहरू को को आइसकेका छन्। म 5 मिनट चाँडो आइपुगेँ, 10 बजे आइपुग्नु पर्छ सबजना भनेको थियो, म ठ्याक्क 9:53मा आइपुगेँ। केटाहरू को को आएको छन् हेरौँ पहिला।
छैन के म मात्रै हो क्या चाँडो आएको त यार, म मात्रै हो जस्तो सबभन्दा चाँडो आएको, कोही छैन त केटाहरू। ल सेट भयो नि त, सेट ह्यापनिङ। भित्र एक राउन्ड हानौँ है केटाहरू भित्र छ कि केटाहरू त कोही आएको छैन त, कोही आएको छैन त। ल म मात्रै चाँडो आएको कि क्या हो, त्यस्तै लाग्यो, म मात्रै चाँडै आएको जस्तो यार। अब कहाँ छ नि म? अब केटाहरू आएकै रहन्छन् होइन। म चाहिँ अब मेरो पुरानो अड्डामा यहाँ अब स्कुटी धुने हो। पहिला म कलेज आउँदाखेरि सधैँ यहीँ धुन्थेँ क्या, यस्तो दामी धोइदिन्छ यार, खतरा हो खतरा। सिस्टको पछाडिपट्टि होइन दामी धोइदिन्छन् क्या। पहिला पनि म यहीँ धुन्थेँ यो कलेज आउँदाखेरि, अब अहिले त यतातिर आइँदैन नि त। केटाहरू कोही आएर हिँड्छन्, अब धुम हेरौँ यता उडौँ। स्कुटर धुँदैछन् होइन, स्कुटी सुस्कुटी धुम अनि जाऊँ, ठिक्क हुन्छ होला। केटाहरू सबजना आइपुग्छ नि त त्यतिखेर। अलिकति चाँडो आइपुगेछु, सही हो। तर धुन पाइयो नि त स्कुटी यहाँ आएर, कति भएको छ यहाँ आएर नधुवाएको। स्टाइल अटो सप प्राली लिमिटेड रहेछ है केटा हो। कोही आउनु छ भने आएर धोए हुन्छ, मस्त धोइदिन्छन्। स्पोन्सर गरे होइन यत्तिकै भने मैले, किनकि मलाई हल्का राम्रो लाग्छ कि यहाँ धोएको, यस्तो मजाले धोइदिन्छन्, टिलिक्क टल्किन्छ कि स्कुटी नै। सो अब जाऊँ अहिले एकछिनमा, अनि केटाहरू भेटौँ के हुन्छ खबर। सबजना आइसक्यो जस्तो अहिले त। के छ दोस्त? खै भित्र आयो, म अघि नै आएको यार। खोइ त अरू केटाहरू कोही छैन त। तेरो क्याममा
आज खतरा हेलमेट किनिदिएको नि, ल सही हो, ल एकदम फिट छ।
के छ तिम्रो खबर? तिम्रो हेलमेट छैन साटम भने।
गोप्रो सोप्रो अन हिँडेर हानिदिएको क्या अनै छ।
अँ अँ
हेलो गाइज, के छ? Good morning.
तिमी भाइरल भएको थियो नि, थाहा छ थाहा छैन?
कहाँ भाइरल हुनु यार, भाइरलै भइदिनु हेर्दै।
हल्का फुल्का यार। के छ सरजी, के छ सर?
के छ कृपास? के छ ह्यान्डसम?
तिमी त तिमीलाई त एकचोटि भेटेपछि भेटै भएको छैन, नआइदिने।
त्यो दिन कतिवटा मिस कल आएको थियो?
34वटा।
हाम्रो केटाहरू सबजना भेट भयो होइन अब। ओ भ्लगर दोस्त, के छ दोस्त?
तिमीलाई टिकटकतिर देखिरहेको हुन्छ यार।
हो ल ठिक छ।
प्रशान्त है, प्रशान्त।
ओ हिरो एटै हो, ल फेरि अर्को एकचोटि।
ल सही।
यहाँ कस्तो खतरावाला ग्राफिक्सवाला देखाएको थिएँ यार मैले। अर्को एउटा
यार दोस्त।
भेस्पा डार्लिङ होइन, भेस्पा एप्रिला त छैन त हौ यहाँ त, कुनै हुँदैन त्यो त। दोस्त अस्ति भाइरल भएर लडे तिमी नै होइन यो स्कुटीमा? हामी चाहिँ आइसकेका छौँ होइन। अब केटाहरू सबजना आइसकेका छ, केटाहरू सबजना आफ्नो आफ्नो पारामा छन् होइन, दोस्त त्यही छ। अनि हाम्रो चाहिँ अब don't know कि के गिफ्ट हुन्छ होइन एप्रिला सोरुमबाट। होप सो कि यो ज्याकेट होस्। सब्सक्राइब हान्नु भन्दैन ब्रो।
सबजनाले सब्सक्राइब हानिदिनु होइन हाम्रो ब्रोको च्यानल होइन त, the gearless rider.
The gearless rider यो हुन्छ होला सायद एप्रिला लेखेको। योभन्दा अलिकति राम्रो क्वालिटीमा भयो त्यो झन् दामी हुन्थ्यो होइन।
हामीलाई चाहिँ ज्याकेट गिफ्ट गर्ने भनेको छ। अनि हाम्रो जल्दो बल्दो दोस्त, हाम्रो मेरो अल टाइम फेभरेट दोस्त होइन, ज्यार दोस्त, के छ ब्रो?
एकदम ठिक छ गाइज, केही छैन यार, आज लास्ट तनाव भइरहेको छ।
यसो फन्नी कुरा भन्दैन ल केटा हो, यही हो हाम्रो गिफ्ट एप्रिला। अनि टिसिआर उता फर्क्यो त, उसको त सर्ट पनि रहेछ अनि बी रेसर। यही हो केटा हो, केटाहरू सबजना आज रातो भएको छन् है, सबजना एप्रिलियन राइडरहरू भएको छन् सबजना। दोस्त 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 दोस्त, तिम्रो च्यानलको नाम के अरे?
मेरो प्रशास मोटो भ्लग छ, सब्सक्राइब गरिदिनु, उसको पनि सब्सक्राइब गरिदिनु होइन।
म हेलमेट पनि लिएर सब्सक्राइब
त्यही गाइस।
होइन।
खुसी छ आज फ्रीको ज्याकेट भएर।
Why Aprilia is so expensive है केटा हो। यो अब के भन्ने, स्कुटी त एक्सपेन्सिभ भयो भयो होइन। यो ज्याकेटको कति पर्ला केटा?
भित्र पनि
ल हेर, ज्याकेटको कति पर्ला? ल हेर, प्राइस यहाँ कति छ? फोकस हो, फोकस, ए राम्रोसँग फोकस भयो भने केटा, प्राइस यहाँ 8000 छ, 8000 यो ज्याकेटको। अब के भन्ने केटाहरूलाई होइन। ऊ त्यो सर्टको चाहिँ कति छ ट्याक्स छैन? अर्को भेस्पा लेखेको 10,000, 10,000 केटा। It's so expensive के। अब म त टोमा परिसकेँ यार, 10,000 भयो भने त म त माइक एडाप्टर किनेर होइन खतरा गरिसक्थेँ।
पैसा उडाउन मन छ भने केही गर्नु पर्दैन, अप्रिला भेस्पाको सोरुममा आएर फाल्दा हुन्छ है गाइज।
अनि त्यो हेलमेटको चाहिँ कति रहेछ?
हेलमेटको त्यस्तै 6-7 हजार पर्छ।
हेलमेटको 6-7 हजार बढ्छ केटा। It's so expensive यार, आमामा लास्ट एक्सपेन्सिभ यार। तर मैले सोचेको थिइनँ क्या यो ज्याकेटको चाहिँ 8,000 10,000 यार, यो लास्ट एक्सपेन्सिभ चिज हो यार यो त।
टिजिआर सब्सक्राइब हानिदिउँ है ब्रो।
सागर दाईको कोही हिजो आएको थियो होइन नयाँ भिडियो, मैले हेरेको थिएँ आज बिहान भर्खर हेरेको थिएँ। ल केटा हो, ज्याकेट स्याकेट लगायो, फोटो सोटो खिच्यो होइन। अब सब केटाहरू रेडी भइसक्यो जानलाई, अब निस्किने हामी पनि। बाई। ल अब हामी पनि निस्किने हो, एकछिनमा स्कुटीमै भेटौँ ल त।
त्यो पल्टाउन खोजे समात्छ भनेर त्यो आवाज जस्तो जस्तो त्यस्तै छ कि।
कसरी के एक्जस्ट चेन्ज गरे?
होइन होइन, पाल पारे ड्रेन गर्ने।
ए तल, ल ल एकचोटि हानौँ न त। ल मेरो चाबी चाहिँ कता छ त हौ? ए खल्तीमै रहेछ। ल ल सागर दाई लाग्छौँ।
ल यार राम्रोसँग जाऊ ल।
हस् ल अब लाग्यो होइन, निकालौँ। ल ल हामी चाहिँ निस्क्यो होइन केटा हो अब। अनि मेरो थोरै सानो काम छ बानेश्वरमा, अनि सबजना राइडरहरू चाहिँ निस्किसक्यो, कता कता गइसक्यो। अनि हामी चाहिँ चारजना चाहिँ अब यता बानेश्वर जाने मान्छे भएर सबजना सँगै सँगै जान्ला। यतै ल यताको काम पनि सक्यो होइन केटा हो। अनि अब चाहिँ घरतिर जाने हो चिल भएर, अरू केही काम छैन आज। अब बिस्तारै आनन्दले काम पनि सक्यो यहाँ पनि होइन। ओहो हो, एउटा सानो काम अर्को नै याद आयो, तर म गर्दिनँ आज, घरै जान्छु अब। कस्तो भोक लागिरहेको छ यार, हल्का फुल्का हल्का फुल्का भोक लागेको जस्तो भयो। अब के गर्ने, खाजा खाएर जानु पर्ला, 1 बजिसक्यो अब त। यता हुँदै जानु पर्यो यार, यता हुँदै जानु पऱ्यो यार, त्यहाँ चाहिँ मेरो फेभरेट रोल पाइन्छ क्या, यस्तो मिठो बनाउँछ। हामी पहिला कलेज पढ्दाखेरि त्यतै सधैँ त्यहीँ खाएर जान्थ्यौँ क्या। सो त्यहीँ जानु पऱ्यो अनि त्यहाँ रोल खाएर एक पनिर रोल हानेर होइन घरतिर लाग्नु पऱ्यो। अब ठ्याक्क आजको दिन नि बित्यो क्या। अब पर्सिको लागि चाहिँ म एकदम एक्साइटेड छु। कताबाट ए त्योबाट पर्सिको लागि चाहिँ म एकदम एक्साइटेड छु होइन, पर्सि राइडको लागि चाहिँ। अनि कोन बेरिङ बनाएर चाहिँ ओए बाटो छैन क्या यताबाट, रहेछ कोन बेरिङ बनाएर चाहिँ के चिल भएको छ क्या, आनन्द आएको छ, बल्ल स्कुटी चला जस्तो फिल भइरहेछ। अनि त्यही हो, अब गइयो सोरुममा, केटाहरू सबजना भेट भइयो, अनि खाइयो रोल खाइयो। अनि अब मस्त ज्याकेट गर्मी भयो क्या लास्टै, अनि ज्याकेट खोलियो। अनि कतिको तातो हुँदो रहेछ हेरौँ न 8000को ज्याकेटले होइन। कसम भने 8000 रे यार यो ज्याकेटको। हेरौँ न 8000को ज्याकेटले कतिको तातो हुँदो रहेछ। हल्का फुल्का यता हात हातबाट चाहिँ छिरिरहेको छ। अब यो ग्लोभ्स अलिकति राम्रो अर्को खाले ग्लोभ्स नलाएर होला, हात हातबाट छिरिरहेको छ ग्लोभ्स चाहिँ। यो चिसो हावा चाहिँ जाम होइन, चिल भएर थाहा हुन्छ बल्ल। अब यो ज्याकेटको रिभ्यू गर्दा चाहिँ होइन एकछिन चलाएँ मजाले, अनि त्यस्तो खतरा हुन्छ नि। अब मैले त ठुलो त्यो फरवाला ज्याकेट लगाएर नि होला होइन, त्यस्तो खतरा विन्डलाई चाहिँ रोक्दैन, त्यो सामान्य ठिकठाकै भनौँ न। गर्मी महिना नि हुने अनि जाडो के अरे जाडो महिना पनि हुने, बोथ कन्डिसनको लागि बनाएको हो यो ज्याकेट चाहिँ होइन अप्रिलाले। त्यो पर्फर्मेन्स यसको नि दामी नै छ। अब 8000 पर्ने खाले पर्फर्मेन्स चाहिँ छैन यो ज्याकेटको होइन, तर नि जे होस् ठिकठाकै छ। तर कसम म त लास्ट सोक भइरहेको थिएँ क्या त्यो यसको प्राइस सुनेरै होइन। तर लिटरली है एउटा कुरा चाहिँ केटा हो, केटी मान्छेलाई जाडै हुँदैन कि के हो यार, भन त केटा हो, केटीहरूलाई जाडै हुँदैन क्या? हामी यत्रो थर्मोकोट, त्यसमाथि अर्को, अनि त्यसमाथि फेरि विन्ड प्रुफ लाएर चेस्ट गार्ड लाएर हिँड्दाखेरि त कस्तो हावा छिर्छ यार। केटीहरू त अहिले नै छोटो छोटो कपडा लाएर हिँड्न थालिसक्यो भनेर यार। ल कति चाँडै गर्मी आएको के है, केटाहरूलाई त लास्ट जाडो हुन्छ यार। केटाहरूलाई भन्दा नि मलाई त लिटरली यस्तो जाडो हुन्छ, आम्मा अहिले नै जाडो भइरहेको छ क्या मलाई त भनौँ भने यत्रो लुगा लाउँदा पनि। अनि यस्तो बाटोतिर हेऱ्यो केटीहरू चाहिँ माथि अलिअलि छोटो छोटो लाएर हिँड्दिने होइन, ल ल भइदिने के, कस्तो चिसो नि नहुने हो यार, कस्तो जिउ हो। मलाई नि त्यस्तै जिउ दियो हुन्थ्यो नि भगवान्ले, म नि सर्ट मात्रै लाएर कुदाउँथेँ यार त्यस्तो भए त होइन। ल केटा हो, अब चाहिँ घर पनि आइपुग्नु लाग्यो होइन। अनि आजको दिन पनि रमाइलै भयो, जे होस् त्यही हो, किप लभिङ किप सपोर्टिङ। अब हामी सिधै स्याटरडे भेट्छौँ होइन, स्याटरडेभन्दा अगाडि नै भेट्छौँ होला हामी, सायद फ्राइडेतिर भेट्छौँ होला हामी मोटो भ्लगमा एकचोटि। किनकि अब म फ्राइडे नुवाकोट जान्छु होला त्यो माघे सङ्क्रान्तिको लागि। सो त्यहाँ जाँदाखेरि चाहिँ म गोरु जुधाइ हेर्न जान्छु होला, बुल फाइट इन नेपाल, नेपाल भन्दा नि इन नुवाकोट होइन, नुवाकोटमा चाहिँ बुल फाइट हुन्छ, त्यो हेर्न जान्छु होला नेक्स्टचोटि चाहिँ म। अबको अब 3-4 दिनपछि म नुवाकोट जान्छु होला। अनि आएर चाहिँ स्याटरडे म फेरि यता दमन जान्छु होला, होप सो। प्लान चाहिँ त्यही छ, अब प्लान गरिसक्यो सबजनाले, सोरुमबाट नै जानुपर्छ भनेर अब जान्छु होला म सायद, दमन नि जान्छु यता पनि जान्छु। सो अब यो एकदम भनौँ न एकदम जिउ दुख्ने टाइम आउनु लागिसक्यो, तर जे भयो नि I'm really excited होइन दमन जान चाहिँ, किनकि 20वटा एप्रिला गुटुङटुङ त्यो ए सोच्दै कस्तो कस्तो दामी लागिरहेको छ। अस्ति अब कति 6जना नगरकोट जाँदा चाहिँ यस्तो फिल आएको थियो, अब त दमन होइन। अनि त्यस्तो धेरै लङ राइड त छैन होला मेरो विचारमा, जे भयो नि म स्याटरडेको लागि चाहिँ एकदमै एक्साइटेड छु। आजै त कस्तो रमाइलो भयो सबजनासँग भेट्दाखेरि। त्यही हो केटा हो, ल किप लभिङ किप सपोर्टिङ, अनि जति माया गर्दै हुन्छ त्यति नै माया गर्दै जानु होइन। म राम्रो राम्रो कन्टेन्ट ल्याउने छु।
अनि हेल्पफुल भिडियोहरू टिकटकमा हाल्दैछु। So keep loving, keep supporting only your TGR bro होइन, अनि your favourite channel the Gearless Rider. ल केटा हो, पिस।